श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिर नवलपुर गैडाकोटबाट मौलाकालिका मन्दिर जाने सिँढीको छेउछाउमा अवस्थित विभिन्न ढुङ्गाहरूमा नेपालका मूर्तिकारहरूद्वारा 17वटा मूर्तिहरू निर्माण गरिएका छन्। ती मूर्तिहरू कस्ता छन् हेर्नुहोस्।
यो मूर्ति कुद्ने भन्ने खालको कुरा हाम्रो 1-1.5 वर्ष पहिलेदेखिबाट कुराकानी चलेको थियो। अनि ललितकला प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यूसँग पनि हाम्रो कुरा भएको थियो। अनि त्यही अन्तर्गत यो साल ललितकला प्रज्ञा प्रतिष्ठान अन्तर्गत मूर्तिकला विभाग प्रमुख लालकाजी लामाको नेतृत्वमा चाहिँ यहाँ 15 जना साथीहरू आउनुभएको थियो र यो गणेश मन्दिरदेखि माथि दायाँ बायाँ ढुङ्गाको जहाँ जहाँ शिलाहरू जुन अवस्थामा छ त्यही अवस्थामा चाहिँ नि ढुङ्गाले कस्तो खालको चाहिँ मूर्ति चाहिँ माग्छ त्यही अनुसार देवी देवताको चाहिँ नि आकार झल्किने देवी देवता अब नाग लगायत शिवलिङ्ग, गणेश आदि इत्यादिका मूर्तिहरू चाहिँ साथीहरूले कुद्नुभयो। हाम्रो यसलाई हामीले एउटा आस्था मूर्तिकला कार्यशाला भनेर यसको नामाकरण गरेका थियौँ। त्यस अन्तर्गत हाम्रो चाहिँ 4 गतेदेखि 19 गतेसम्म साथीहरूले काम गर्नुभयो र हाम्रो उद्देश्य भनेको यो मौलाकालिका मन्दिरलाई धार्मिक र पर्यटकीय दृष्टिकोणले अलि महत्त्व झल्कने खालका देवी देवताका मन्दिरहरू र बढीभन्दा बढी आन्तरिक र बाह्य चाहिँ नि पर्यटक र धार्मिक चाहिँ नि आस्था बोकेका सबै महानुभावहरूलाई बढीभन्दा बढी मौलाकालिका मन्दिरको दर्शन गर्न भित्र्याउने उद्देश्यका साथ र अब यो कला संस्कृतिको पनि संरक्षण साथसाथै हुने, अब यो मूर्तिमा कुदेका के अरे ढुङ्गामा कुदेका मूर्तिहरू धेरै वर्षसम्म पनि एउटा ऐतिहासिक किसिमले रहने भएको हुनाले हामीले यो सोच राखेर मौलाकालिका मन्दिरको आयोजना गैडाकोट नगरपालिका, ललितकला प्रज्ञा प्रतिष्ठान र अन्य सहयोगी संस्थाहरू अब मौलाकाली सामुदायिक वन, कलावती आर्ट्स र हाम्रो चाहिँ 1 नम्बर वार्ड कार्यालय, 1 नम्बर वार्ड कार्यालय नै यसको सहयोगी संस्था हो र उहाँहरूले पनि वार्ड कार्यालयले केही सहयोग गर्नुभएको छ। र हाम्रो अहिले खास अहिले चाहिँ खर्च भनेको मौलाकालिका मन्दिरले नै अहिले व्यवस्थापन गरेको छ उसको अगुवाईमा र खर्च त हाम्रो करिब करिब चाहिँ अहिले यो चाहिँ कार्यक्रम सम्पन्न गर्दाखेरि करिब 13 लाख जति खर्च भयो। अब मूर्तिको रङ लाउन मतलब त मूर्ति कुदिराखेको ठाउँ व्यवस्थित गर्न र अब त्यसलाई आवश्यक रङ भनेको त मूर्तिमा लाउने रङ भनेको एउटा मूर्ति ढुङ्गामा लाग्ने चाहिँ नि रङहरू, अब कलरहरू भन्दा नि अब त्यस्तो अरू कलर हामी लागिन्न, ढुङ्गामा लगाउने तेलहरू पाइन्छ, त्यो जस्तो आकारको ढुङ्गा छ त्यो त्यसलाई सेप हुने खालको जस्तो सुहाउँछ त्यस्तै लगाउनु बाँकी नै छ।